हेर्लान् भन्ने छैन आज पनि, दुःख पर्दा हेर्लान् भन्ने छैन आज पनि। दिनदिनै छन् बिरामीले सटाएछ, दिनदिनै छन् भोकमा भोजन कोरै छोरौँ पानी सोध्दैनन्, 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 भोकमा भोजन कोरै छोरौँ पानी सोध्दैनन्। हाम्रो भाइ बहिनीहरू दिदी बहिनीहरू नाच्न आउनुहुन्छ, नाच्ने गीत गान के सुन्ने? खोइ त टिच ला जस्तो छैन त हाम्रो दिदी बहिनीहरूलाई।
सुषमा जीती लगायतका बहिनीहरूलाई स्टेजमा आएर नाचिदिनको लागि अनुरोध गर्छु। बहिनी सुषमा जीती जहाँ कहीँ भए पनि स्टेजमा आएर नाचिदिनको लागि अनुरोध गर्छु।
हे मेरी बजाइले सुकाएको बिस्कुना भागेरी चरीले मैदानमा लडी लरर, भागेरी चरीले मैदानमा लडी लरर, भागेरी चरीले मैदानमा लडी लरर, भागेरी चरीले मैदानमा लडी लरर। नजिक नजिक आउँदा केलायो र बासना चल्यो हरर, केलायो र बासना चल्यो हरर, केलायो र बासना चल्यो हरर, केलायो र बासना चल्यो हरर। खोइ त कसैको दोषै देखिन्न त हो।
अनु राणालाई यहाँले सुमधुर नृत्य गायन प्रस्तुत गरेर जानुभएको छ। पुनः हामीलाई नचाउन आउनु नै हुनेछ। अहिले भने हामी अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छौँ। चापाकोट नगरपालिका नेकपा एमाले वार्ड नम्बर 6 का अध्यक्ष सोमबहादुर खवासज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दछौँ। शुभकामना मन्तव्यलाई जोड्न चाहन्छौँ। छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि सामाजिक परिचालक तारादेवी पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिगणहरू र यस कार्यक्रमलाई भव्य र तव्य तुल्याउन उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म सर्वप्रथम त यस चापाकोट नगरपालिका वडा नम्बर 6 र 7 को सामाजिक परिचालकको तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई हार्दिक नमस्कार गर्न टक्राउँछु, नमस्कार टक्राउँदछु। हामी महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा हामी यस चापाकोट नगरपालिका वडा नम्बर 6 को मोमी प्राङ्गणमा तीज विशेष मेलामा उपस्थित भएका छौँ। आज हामीहरू यस ठाउँमा विगतका वर्षहरूदेखि नै मेला गर्न आइरहेका छौँ र यस वर्ष पनि हामीले मेला सञ्चालन गरेका छौँ। यस मेलामा एक एक मिलेर हजारौँ बन्दछ भने जस्तै गरी हामी सम्पूर्णको सहयोगबाट यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र सञ्चालन भइरहेको पनि छ। हामी यस चापाकोट नगरपालिका वडा नम्बर 6 मा स्थित भएर हामी महिला दिदीबहिनीहरूले महिलाहरूको महान पर्वलाई हामीले लैजानुपर्छ, कार्यक्रम गरेर जानुपर्छ भन्ने मागका साथ यस ठाउँमा कार्यक्रम हुन आएको हो र हामी महिला दिदीबहिनीहरू यस मेला लगायत सम्पूर्ण विकास निर्माणका कामहरूमा पनि एकजनाले खबर गरेर हामी सबै जानुपर्छ। हातमा हात काँधमा काँध मिलाएर विकास निर्माणमा पनि हामी महिलाहरूको उत्तिकै सहभागिता हुनुपर्छ र हामी महिलाहरू मिल्यौँ र महिला र पुरुष मिल्यो भने हाम्रो समाज अवश्य पनि परिवर्तन हुन्छ। समाज परिवर्तन गर्नको लागि हामी एकमा एक मिलेर अगाडि बढ्नुपर्छ।
हरेक ठाउँहरूमा महिलाहरूको पनि सुनिश्चितता छ। महिलाहरू पनि हामी अगाडि बढ्नुपर्छ र हामी रमाइलोतिर मात्रै नभएर विकास निर्माणका काममा पनि हामीहरू अगाडि बढौँ र हाम्रो यस 2074 सालको हरितालिका तीज विशेष सम्पूर्णलाई म पुनः मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ सामाजिक परिचालक तारा पोखरेलज्यूलाई। उहाँले तीज विशेष कार्यक्रममा नारीहरू अघि बढ्नुपर्छ, अब जागृत हुनुपर्छ भनेर शुभकामना दिएर जानुभएको छ। अब भने यहाँहरूलाई हामी मनोरञ्जनतर्फ आकर्षण गर्दैछौँ। हामीलाई मनोरञ्जन प्रदान गर्नको लागि आउँदै हुनुहुन्छ सहारा क्लब समूह। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेपाली काङ्ग्रेस क्षेत्रीय प्रतिनिधि कृष्ण पोखरेलज्यू आजका विशिष्ट अतिथि रहनुभएको छ, उहाँलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद उद्घोषक म्याडमज्यूलाई। यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि चापाकोट नगरपालिका वडा नम्बर 6 का अध्यक्ष श्री एकदेव भट्टराईज्यू, विशिष्ट अतिथि चापाकोट नगरपालिका नेपाली काङ्ग्रेस सहसंयोजक श्री ज्ञानेश्वर बस्ताकोटीज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेस क्षेत्रीय सदस्य श्री हरिबाबु पोखरेलज्यू, साथै विशिष्ट अतिथिज्यूहरू, यस कार्यक्रमलाई रमाइलो प्रदान गर्न यस जनसेवा समाज सुधार युवा क्लबको निमन्त्रणलाई सहर्ष स्वीकार गरेर यस दुर्गम भेगमा उपस्थित हुनुहुने हाम्रा कलाकार भाइ बहिनीहरू, साथै यस कार्यक्रमलाई भव्य र सभ्य पार्नका लागि उपस्थित हुनुहुने बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। जनसेवा समाज सुधार क्लब मोहमीले यो दुर्गम भेगमा पनि धेरै समस्याका बावजुद पनि यति ठुलो कार्यक्रम राखेर सबैलाई रमाइलो प्रदान गरेको छ। त्यसलाई विशेष त म विशेष गरी धन्यवाद दिन चाहन्छु। साथै मैले धेरै लामो कुरा भन्न चाहन्न। आज आफ्ना इच्छाहरू पुरा हुन् भनेर जुन व्रत राख्नुभएको छ, जसरी व्रत बस्नुभएको छ, तपाईहरूले जुन कुरा सोच्नु भएको छ, जुन कुरा कल्पना गर्नुभएको छ, ती कुराहरू अवश्य नै पुरा हुनेछ भन्ने मैले शुभकामना दिन चाहन्छु। साथै यस जनसेवा समाज सुधार क्लबले यस मोहमीको यस ठाउँमा कार्यक्रम गर्दै गर्दा धेरै समस्याहरू छन्, समस्याका बावजुद चलिराखेको छ। त्यसमा आर्थिक कुराहरू हुन्छ। नेपाली काङ्ग्रेसले ठुलो सहयोग गर्नेछ, आर्थिक सहयोग गर्नेछ भन्दै म आफ्नो व्यक्तिगत तर्फबाट पनि आगामी दिनहरूमा सहयोगको परिपाटो मिलाउनेछु र सहयोग गर्नेछु भन्दै आफ्ना भनाइहरू यही अन्त्य गर्छु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद ज्ञापन गर्न चाहन्छौँ शुभकामना मन्तव्य राखिदिनु भएकोमा। यति बेला भने हामी पुनः आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छौँ। आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल तरुण दल वार्ड नम्बर 6 का संयोजक हरि राणाज्यूलाई, हाम्रा बहिनीहरू सुषमा चेटी र उनको समूहलाई नृत्यको लागि यस स्टेजमा आमन्त्रण गर्दछौँ।
भने छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यसै विद्यालयका पूर्व श्री राधा दामोदर संस्कृत विद्यापीठ प्राध्यापक सङ्घ इकाइ सभापति आजको यस कार्यक्रमका विशिष्ट अतिथि देवराज भट्टराईज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छौँ।
सञ्चालकज्यूलाई, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि चापकोट नगरपालिका वार्ड नम्बर 6 वार्ड अध्यक्ष एकदेव भट्टराईज्यू, विशिष्ट अतिथिज्यूहरू, यसै गरी मञ्च आसीन अतिथिगण लगायत यहाँ उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यस प्राङ्गणमा हार्दिक नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्, नमस्कार। र आज यस जनसेवा समाज सुधार युवा क्लबले जुन आयोजना गरेको तीज विशेष मेला छ, यो हेर्दाखेरिमा यहाँको उपस्थिति साँच्चै रमाइलो छ। हिजो हामीले यस्ता मेला हेर्नका लागि हामी केलादी घाटमा जानु पर्थ्यो। अहिले गत वर्षदेखि यस संस्थाले अथवा यस युवा क्लबले जुन एउटा साहस गर्यो, यसको हामीले प्रशंसा गर्नै पर्छ। र आफ्ना आफ्ना चाडपर्वहरूलाई आफ्ना आफ्ना तरिकाले मनाउने, आफ्ना आफ्ना तरिकाले रमाउने सबैको आफ्नो सिस्टम हुन्छ। र हरेक कुराको के हुन्छ त भन्दाखेरिमा उद्देश्यहरू समय सापेक्ष हुन्छन्। यस कारणले गर्दा जुन एउटा यस समाजमा रहेका विभिन्न किसिमका विसङ्गतिहरू, कुरीतिहरू अथवा समाजमा रहेका अन्धविश्वासहरूलाई हटाउनका लागि साथै स्थानीय स्तरमा रहेका सम्पूर्ण व्यक्तित्वहरूमा जनचेतनाको विकास गर्ने र विभिन्न तरिकाबाट रमाइलो प्रदान गर्ने उद्देश्यले 2069 सालमा यस स्थानमा स्थापित भए पनि यसले विगत वर्षदेखि आफ्ना क्रियाकलापहरूलाई राम्रोसँग अगाडि ल्याएको कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र म के भन्न चाहन्छु त भन्दाखेरिमा पूजा गर्ने हातभन्दा सेवा गर्ने हात चोखो हुन्छ, सेवा गर्ने हात पवित्र हुन्छ। कुनै पनि मन्दिरमा गएर कसैको एउटा ढुङ्गाको पूजा गर्दैमा हामीले धर्म प्राप्त गर्दैनौँ। हामीले सेवा गर्यौँ भने त्यहाँ धर्म हुन्छ, पुण्य प्राप्ति हुन्छ। यस कारणले गर्दा यहाँहरूलाई सबैलाई सेवा गर्नका लागि उत्साहित हुन म हार्दिक अनुरोध गर्छु। र यसै गरी यो युवा क्लबले जुन किसिमको एउटा साहस गर्यो, यसको साहसको प्रशंसा गर्दै यसका आउँदा दिनहरू पनि प्रगति पथमा लम्क्योस् भन्ने कामना गर्न चाहन्छु। मैले धेरै समय लिएँ भने यहाँ हाम्रा विशिष्ट कलाकार मित्रहरू, राष्ट्रिय स्तरका कलाकार मित्रहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूको अपमान गरेको ठहर्छ। मैले धेरै समय लिन हुँदैन र धेरै समय उहाँहरूलाई उपलब्ध गराउनु पर्ने हुँदाखेरिमा मैले फेरि पनि यस संस्थाको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै यो जुन आजको मेला छ यो भव्य र सभ्य तरिकाले सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरूलाई यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँले आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि शुभकामना दिनुभएको छ। अब भने यहाँहरूमा कलाकार विजय राणाको बेजोड प्रस्तुति प्रस्तुत गरिदिनु हुनको लागि म मञ्चमा आमन्त्रण गर्छु हास्य कलाकार विजय राणा।
सुन्तली।
पानीमा सुनै क्या मैले।
नरिसाउनु मेरी सुन्तली। ए सुन्तली, ए सुन्तली, ए सुन्तली, ए सुन्तली, मरिसम्म बरु तिमीले जे भने नि मान्छु, मरिसम्म बरु तिमीले जे भने नि मान्छु। आमा कसम सुन्तली, धर्म सुन्तली, तिम्रै कसम सुन्तली, तिमीलाई चाहन्छु म त, तिमीलाई चाहन्छु म त, तिमीलाई।
राम्री भन्छन् गाउँले वरिपरिमा, सेक्सी भन्छन्।
सुन्तली घर घरमा सुन्तली, तिम्रै कसम सुन्तली, तिमीलाई चाहन्छु म त तिमीलाई चाहन्छु। Really I want to love you. दुनियाँले जे जे भनोस् मैले मान्छु जाति, भोरले छोरो पायो भने तिमीलाई सुनको सिक्री, झ्यार्ने गरी मासु खाने किन माछो बिक्री, किन माछो बिक्री। आमा कसम सुन्तली, घर घरमा सुन्तली, तिम्रै कसम सुन्तली, तिमीलाई चाहन्छु म त तिमीलाई चाहन्छु, म त तिमीलाई चाहन्छु।
ताली बजाएर स्वागत गर्नुहोला। विजय राणा उहाँले आफ्नो बेजोड प्रस्तुति प्रस्तुत गरेर जानुभएको छ। छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस क्षेत्रीय सदस्य हरिबाबु पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्छु।
सबैलाई दुई हात जोडेर नमन गर्न चाहन्छु। प्रमुख अतिथि चापाकोट नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू र यस कार्यक्रमको मञ्चमा आसीन प्रमुख अतिथिज्यूहरू, सम्पूर्ण कलाकार साथीहरू र यस कार्यक्रममा सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, र आज विशेषतः यस महत्त्वपूर्ण ऐतिहासिक स्थल मोहमी नगरीमा हामी रमाइरहेका छौँ र हामी सबै नृत्यमा झुमेका छौँ। त्यसैले म धेरै कुराहरू नगरिकन छिटै छोटो कुराहरू राखेर यहाँहरूबाट बिदा हुन चाहन्छु। र यो ऐतिहासिक ठाउँ यो मोहमीमा परापूर्वकालदेखि हामीले जानेदेखि नै यहाँ तिजको भोलिपल्ट यस्तै गरी दिदीबहिनीहरू भेटघाट हुने, आफ्ना वेदनाहरू भेटघाट गर्ने र आफ्ना वेदनाहरू गीतको लयमा हामी नाचेर रमाएर हामी मनोरञ्जन गर्दै आउँथ्यौँ, आएको देखेका थियौँ। त्यसैले यो परम्परालाई जुन जोगाउने काम जनसेवा समाज सुधार युवा क्लबका साथीहरूले गर्नुभएको छ र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू जुन व्रत बस्नुभयो हिजो र जुन तपाईँहरूको इच्छा आकाङ्क्षा छ, तपाईँहरूको इच्छा आकाङ्क्षा अनुसार तपाईँहरूको चाहना पुरा होस्, यो पनि म शुभकामना दिन चाहन्छु। र साथै यो मोहमी नगरी वडा नम्बर 6 का जनप्रतिनिधि साथीहरूलाई म के निवेदन गर्न चाहन्छु भने वडा नम्बर 6 चापाकोट नगरपालिकाको वडा नम्बर 6 निवासी भइसकेका छौँ र यो वडालाई नमुना हराभरा नेपालकै एउटा उत्कृष्ट नगरपालिकाको वडा बनोस् र यसको लागि उहाँहरूले विभिन्न ठाउँको अध्ययन भ्रमण गरेर यो वडालाई नमुना वडा बनाउनको लागि अवश्य पनि उहाँहरू अगाडि बढ्नुहुने रहेछ र त्यसको लागि हामीहरू पनि साथ दिनेछौँ। र दिदीबहिनीहरूले यो समाजलाई कस्तो समाज बनाउने हो, तपाईँहरू अब निदाउन भएन, तपाईँहरू उठ्नु पर्यो। तपाईँहरू उठ्नु भएन भने यो सधैँ हिजोको दिनभन्दा पनि अझै अन्धकार हुनेछ र यसलाई उज्यालोतर्फ लैजानको लागि दिदीबहिनीहरूले हामी सबैलाई घचघच्याउने काम गर्नुहोस्। यहाँका शैक्षिक संस्थाहरू पनि राम्रा बनुन्, यहाँका बाटाघाटा पनि राम्रा बनुन् र यो नगरपालिकाका कुनै पनि जग्गाहरू बाँझो कुजो नरहोस्। र यति भन्दै हामी सबै उठौँ, जागौँ र तपाईँहरूको सबैको मनोकामना पुरा होस् भन्दै मेरा भनाइलाई यहीँ विसर्जन गर्न चाहन्छु। नमस्कार, जय नेपाल।
हरिबाबु पोखरेलज्यूलाई रामबहादुर छेत्री माञ्चलबाट रु 250 प्रदान भएको छ। यसै गरी सन्तबहादुर विकबाट 250 प्रदान गर्नुभएको छ। यस्तै गरी मुक्ति बस्ताकोटीज्यूबाट रु 100 प्रदान गर्नुभएको छ। दुर्गाबहादुर थापाज्यूबाट रु 1005 प्रदान गर्नुभएको छ। यस कार्यक्रमको सफलताको लागि दुर्गाबहादुर थापाज्यू उहाँलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि स्टेजमा निम्ताउन चाहन्छु दुर्गाबहादुर थापाज्यूलाई। यसै गरी सरिता पोखरेलज्यूबाट रु 100 प्रदान गर्नुभएको छ। छपबहादुर मल्लज्यूबाट रु 100, माधव खनालज्यूबाट रु 100, भोलबहादुर सुनारज्यूबाट रु 200 प्रदान गर्नुभएको छ। रामबहादुर विक अजिङ्गरीज्यूबाट रु 50 प्रदान गर्नुभएको छ। चुत्रबहादुर विक गोठादीबाट रु 50 र यसै गरी आजका अतिथि नेपाल तरुण दल चापाकोट नगरपालिका वडा नम्बर 6 का अध्यक्ष हरि राणाज्यूबाट यो कार्यक्रमको सफलताको लागि रु 2000 प्रदान गर्नुभएको छ। उहाँलाई कृपया जोरदार तालीले स्वागत गरिदिनुहोला। हरि राणाज्यूलाई यस कार्यक्रमको सफलताको लागि रु 2000 प्रदान गर्नुभएको छ। उहाँलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि अगाडि बोलाउन चाहन्छु। कृपया हरि राणाज्यूलाई सम्मान गरिदिनु होला। दुर्गाबहादुर थापाज्यूलाई स्टेजमा निम्ताउन चाहन्छु। दुर्गाबहादुर थापाज्यू कृपया तालीले स्वागत गरिदिनु होला हरि राणाज्यूलाई।
नृत्य प्रस्तुत गर्नको लागि सहारा कला केन्द्रको समूहलाई यस स्टेजमा आमन्त्रण गर्छौँ र यसपछि कलाकार राजेन्द्र कँडेलको बेजोड प्रस्तुति रहने पनि यहाँलाई जानकारी गराउन चाहन्छु।